गर्नु पर्यो। नेपाली भाषा मान्यता पाउँदाखेरि हामीले कसरी धुरेर सबै हुरुरु आँखा चिम गरेर दौडेर त्यो अनुसार पो भयो, नभए हुन्थ्यो, हुँदैन थियो भनेर नाम काटेपछि अर्को पाला आयो उसको पनि त्यसै गर्छ। त्यसो हुँदा सबै अपूर्ण अधुरो, कुनै पूर्ण रूपमा कुनै पनि आउनु सक्दैन। त्यस कारण हामीले त्यो सबै कुरो हामीले साहस गरेर सबै मिलेपछि कसैले के गर्नु सक्दैन नि, गर्नु पर्यो। नेपाली भाषा मान्यता पाउँदाखेरि हामीले कसरी धुरेर सबै हुरुरु आँखा चिम गरेर दौडेर त्यो अनुसार पो भयो, नभए हुन्थ्यो, हुँदैन थियो। त्यस कारण आँखा चिम गरेर एउटा जुन कुरो छ हाम्रो सामूहिक स्वार्थ छ, भलाइ छ, त्यो त्यसको लागि त त्यस्तो बास साथ त्यस्तो वर्ग सर्ग केही हेर्नु हुँदैन, एकहोरो त्यहाँ खन्यो भने मात्रै हुन्छ। अनि त्यो भइसकेपछि जसो गर्दा नि हुन्छ नि त। त्यसकारण यस्तो थुप्रै कुरो चाहिँ हामी सचेत भएन भने हामी कहिले पनि केही पनि गर्नु सक्दैनौँ। त्यो त ठुलोले भन्नु गर्ने कुरो, तिनीहरूले गर्ने कुरो, हामी के खाँचो, हामी सक्दैनौँ, हामीलाई कसैले केही भनेको छैन भन्ने त्यस्तो खालको भावना राख्नु हुँदैन। यो सबैको हो, बिग्रियो भने सबैको बिग्रिन्छ, सप्रियो भने सबैको सप्रिन्छ। त्यस कारण त्यो बिग्रिनु सप्रिनु चाहिँ हाम्रै हातमा छ। अब यहाँ हेर्नुहोस्, यो आफ्नो गाउँ आफै बनाऊ, आफ्नो देश आफै बनाऊ, आफ्नो राज्य आफै बनाऊ, आफ्नो भाषा आफै बनाऊ, आफ्नो संस्कृति आफै बनाऊ, आफ्नो कला आफै बनाऊ, आफै सुरक्षा गर्नु पर्यो, संरक्षण गर्नु पर्यो। मलाई सुर्ता लाग्दथ्यो यो झ्याङझाङ्गे पोपले सबै एउटै भाषा मात्रै फरक छ, तर लय अब धुनहरू सबै एउटै छ, त्यस्तो खालको छ। अब हाम्रो पतन भयो। तर अहिले यो नेपाल दूरदर्शनमा हेर्दाखेरि धेरै राम्रो सुधार गर्दो रहेछ, धेरै राम्रो। जस्तै त्यो मुखियाहरूको सुनारहरूको प्राय थिएन, तर अहिले त्यो मुखियाहरूको पनि राम्रो राम्रो भइसक्यो, धेरै राम्रो गर्नेले राम्रो गर्छ। सृजनशील भन्ने कुरो, आफ्नो मौलिकता भन्ने कुरो के हो त्यो जान्ने बुझ्नेले चाहिँ त्यता सिर्जना गर्छ। त्यो खालि सजिलो लागि, व्यवसायको लागि, त्यो व्यवसायको लागि लाग्यो भने चाहिँ हुँदैन। व्यवसायको लागि होइन, आफ्नो मौलिकता पवित्रता जोगाउनु पऱ्यो नि। पवित्रता भने के हो? त्यसो शब्दको लागि पवित्र होइन, त्यो त साँचो हृदयबाट आउने हो। पवित्रता भने के हो? अस्तित्व भने के हो? त्यो भित्रबाट सम्झिनु पऱ्यो, नभए हुँदैन नि। त्यस कारण यो सबै कुरो सम्झ्दाखेरि मलाई अब घरिघरि दुःख लाग्छ। मैले 1970 सालदेखि त्यो पश्चिम सिक्किम साहित्य परिषदलाई स्याहारेर अहिलेसम्म स्याहार्दैछु। त्यही नमेटोस् भनेर, नटुङ्गियोस् भनेर स्याहार्दैछु। तर सबैले सक्दैन स्याहार्नु, बिचैमा टुङ्गिन्छ। के हुन्छ, मेरो त नभ्याउने, म त यसो पनि सक्दिनँ, उस्तो सक्दिनँ। सिक्नु पर्यो। सबैले जन्मिँदै सिकेको हुँदैन, जानेको हुँदैन, सिक्नु पर्यो, सिक्ने इच्छा हुनु पर्यो। सिक्ने इच्छा छैन भने चाहिँ कहिले पनि सिक्दैन। त्यसकारण म यहाँहरूलाई अब एउटा अर्को उदाहरण दिन चाहन्छु। भानुभक्तको कुरा गर्दाखेरि नि हामीले अन्त भानु सालिक गेजिङमा 3पल्ट भानु सालिक निर्माण गरेर उद्घाटन गऱ्यौँ। पहिलोपल्ट बनायौँ, त्यो बिगार्यो, दोस्रोपल्ट पनि बिगार्यो, तेस्रोपल्ट राम्रो भयो। त्यो तेस्रोपल्टको उद्घाटन गर्ने बेलामा हामीलाई त्यहाँ पूर्णता दिनुको लागि अब के कसो गर्नुपर्छ भन्ने कुरा हुँदाखेरि मैले भनेको थिएँ, पूर्णता दिनुको लागि चाहिँ भानुभक्तकै बारेमा पनि धेरैले अब भ्रम फैलाउँदैछ। ए भानुभक्त सन्तान छैन, सबै टुङ्गिसक्यो, त्यो हल्ला मात्रै, यो आचार्यको खलकहरूले त्यो त्यसै उनीहरूको आफ्नो खलकको नाम सुवास चलाउनु लागि भनेको हो, नभए केही पनि छैन भनेर कुरा गरे। हामी गयौँ, गएपछि आचार्य खालको थुप्रै रहेछन्, एकदमै पण्डित विद्वान व्यक्तिहरू रहेछन्, कोही युनिभर्सिटीमा कोही त्यतातिर स्कुलतिर कता कता हुन्थ्यो। अनि त्यो तनहुँमा पहिला उहाँको गाउँ माथि शिखर कटेरी, त्यहाँ चाहिँ झन्डै आजभन्दा 10-12 वर्ष अगाडि त्यो घर पुरानो घर जलाएछ। अनि त्यो माथि त्यहाँ छेउमा अर्धकदको शालिग, अनि स्कुल चाहिँ संस्कृत माध्यमको अनि नेपाली पनि पढ्ने त्यस्तो रहेछ। अनि पछिबाट चाहिँ तल मैदानमा तल सजिलो ठाउँमा चाहिँ भानुभक्तको जन्मस्थल विकास समिति भनेर स्थापना गरेको रहेछ। त्यसले चाहिँ त्यहाँ सङ्ग्रहालय पनि बनाएको छ, दुई तले भवन बनाएको छ। भानुभक्तले प्रयोग गरेको सबै वस्तुहरू त्यहाँ छन्, पुस्तकहरू पत्रिकाहरू अनि सबै छन्। अनि त्यो तल भवन छ, स्कुल चल्ने ती अब माध्यमिक विद्यालय छन्, अनि थुप्रैले गरी खाने बेला छ। तर बाटो चाहिँ अप्ठ्यारो छ, तल त गाडी पुग्छ, माथि जाँदैन, हिँडेर जानु पऱ्यो। झन्डै 5-6 किलोमिटर टाढो उकालो हिँडेर जानुपर्ने। र त्यस्तो ठाउँमा पनि हामी पुगेर हेऱ्यौँ, सत्य कुरो थाहा पायौँ। र हामीले त्यति बेला जाँदाखेरि नै तपाईँहरू आउनुपर्छ, हामी कहिले जहिले चाहिँ अनावरण गरिन्छ गेजिङमा त्यति बेला आउनुपर्छ भने उहाँहरू 11जना परिवारकै आए। पनाती खनाती फनातिनी खनाती बुहारीहरू त्यस्तो सन्तानहरू र फाल्टो गर्दाखेरि 14जनाको टोली आएको थिए। हामीले देखायौँ त्यहाँ। अन्त हामी प्रमाणित भयौँ। त्यो मान्छेले चाहिँ अर्काको कुरा सुन्यो भने चाहिँ हामी खतम हुनेछ। हामी हेर्नु चाहिँ पर्नेछ, सबै ठाउँ अल्छी नगरिकन नि हेर्नु पर्नेछ। हेरेन भने थाहा पाइन्छ, हेरेन भने थाहा पाउँदैन। त्यो उहिले अकबर र बिरबलमा नि सत्य र असत्यको बिचमा कति फरक छ भन्दाखेरि 4 इन्च फरक छ। कसरी भन्दाखेरि बिरबलले त्यो चाहिँ भोलि म बताउँछु भनेछ। अन्त भोलि त्यही राति बेलुकी चाहिँ अँध्यारोमा अकबर आउने बाटोमा नि दुध भाँडामा राखेछ, सेतो भाँडामा दुध त सेतै हुन्छ राखेछ। तर त्यो नदेखेर नि कुल्चेर दुध पखाउँदै भित्र पसेछ। अन्त गाली गरेछ, किन कसले यसो गर्यो? अन्त कसैले भनेन, कसले त्यसो गर्यो भने थाहै छैन। त्यो चाहिँ बिरबलले त्यसो गरेको रहेछ। अनि भोलिपल्ट फेरि अब सोध्यो अकबरले बिरबललाई, अन्त हिजो भनेको खै बताउ त भने। अब सत्य र असत्यमा चाहिँ 4 इन्चको फरक पर्छ भनेको चाहिँ त्यस्तो हो कि अब त्यो तपाईँलाई मैले सेतोमा सेतो के हुन्छ, दुध सेतो भन्नेको दिन सेतो भन्ने कुरा आयो। अन्त कसैले के के भन्यो, अन्त दिन सेतो रहेछ कि दुध सेतो रहेछ भन्ने कुरो त त्यहाँ थाहा पायो। अन्त त्यसो गर्दाखेरि त्यो अकबर त्यो कुरा थाहा पाएर ऊ पनि बुझ्नुमा सिपालु, बुझिहाल्यो यो बिरबलको काम भनेर। त्यहाँदेखि ऊ हार्यो। हो त्यस्तै देखेपछि चाहिँ टुङ्गो लाग्छ। कोही ठाउँ कति ठाउँ यस्तो छ कि मान्छेले नगएपछि खालि हल्ला फिजाउँछ, भ्रम फैलाउँछ, अनि त्यहाँ यस्तो नजानु, त्यहाँ यस्तो छ उस्तो छ भन्ने। तर गएपछि पनि देखिन्छ साँचो कुरो। डराउनु हुँदैन, डराउने पनि ठुलो बिमारी हो। त्यो जो चाहिँ कहीँ पनि जाँदैन, घरमै बस्छ, त्यस्तो डराउँछ बेसी। त्यो रविन्द्रनाथ ठाकुरले नि एउटा कविता लेख्नु भएको छ, लेखेको छ, where the mind is without fear and the head is held high भन्ने त्यो कविता चाहिँ मलाई साह्रै मनपर्छ। साँच्चै नै हो, जब मनमा कुनै डर छैन भने चाहिँ एकाअर्कालाई जस्तै डरलाग्दो पनि आयो भने हाक्का हाकी हेर्नु सक्छ, बात मार्नु सक्छ। तर त्यसको ज्ञान छैन भने चाहिँ, पूर्ण ज्ञान छैन भने चाहिँ अघि घोसे मुन्टो लगाइहाल्छ, के पो भन्ने हो कि कुट्ने हो कि मार्ने हो कि भनेर घोसे मुन्टो लगाइहाल्छ। हो त्यस्तै हो। त्यस कारण हामीले सत्य कुरोलाई पत्ता लगाउन लागि हामीले गर्नु व्यावहारिक रूपमा गर्नु पऱ्यो। त्यस कारण मैले त्यो बादको कुरा गर्दाखेरि जो कोही चाहिँ अब यस्तो वाद उस्तो वाद भन्छ, त्यो वादको पछि लाग्यो भने त्यसले केही पनि ल्याउनु सक्दैन। जो चाहिँ व्यावहारिक पक्षमा लाग्नु सक्छ त्यसले सबै कुरो गर्नु सक्छ। अब एउटा संस्थामा कोही अध्यक्ष अरे मान्नु, अध्यक्ष भएर ए यसो गर, ओ त्यसो गर, आफू टस्सै बस्यो भने अन्त अरूले गर्दै गर्दैन, ए भेटेन छैन भनेर ढाँटेर आउँछ। ऊ आफै गएपछि केही सिप लाग्दैन, भेटिहाल्छ। त्यसकारण त्यो एकदम व्यवहारिक हुनु सक्नु पर्दो रहेछ, हरेक कुरोमा व्यवहारिक। त्यो पश्चिमको मान्छे ठुल्ठुलोहरू लेख्ने, ठुल्ठुलो कुरा लेखेको छ, कस्तो कस्तो लेखेको छ, उनीहरू त्यो एकदमै ज्यान माया मारेर जान्छन्। त्यसो गएर नै तिनीहरूले पत्ता लगाउँछन्। हामी त डराउँछौँ, कि त लोभ गर्छौँ कि डराउँछौँ। त्यसकारण हामी कहीँ जानु सक्दैन अनि केही पनि थाहा पाउनु सक्दैन। त्यसकारण चाहिँ हामीले यस्तो कार्यक्रममा भेला भएर एकाअर्कामा परिचित भएपछि, सम्पर्क भएपछि अनि कहाँ कसो हुन्छ, के गर्नुपर्छ, त्यो आदान प्रदान हुन्छ। अनि त्यही गएर भेट्नु परेन नि। अहिले सजिलो छ, दूरभाषमा चलभाषमा चलिहाल्छ अनि सबै कुरो काम गर्न सकिन्छ। त्यसकारण हामीले त्यसो गर्नु सकेनौँ भने चाहिँ हामीले कहिले पनि केही पनि गर्नु सक्दैनौँ। हामी अझ पनि थुप्रै कुरामा कमजोरी छौँ। अब नेपाली भाषाले मान्यता पाउँदाखेरि, नेपाली भाषाले संवैधानिक मान्यता पाउँदाखेरि के के उपलब्धि पाइन्छन्, के के सहुलियत पाइन्छ भनेर व्यवहारमा जानु लागि चाहिँ आफै व्यवहारिक हुनु पर्यो। त्यहाँ गएर त्यो संसदमा गएर भन्नु पर्यो, त्यो पाउने जो लेखेको हुन्छ नि त, यस्तो चाहिँ पाइन्छ, हामीले यस्तो चाहिँ पाउने रहेछ, अनि यो खै हाम्रो भनेपछि उनीहरूले तिमीहरू काम गर्ने मान्छे खै त छ छैन, छैन भने त हाम्रो दोष हुन्छ। त्यस कारण त्यो काम गर्ने मान्छे नै हुनु पऱ्यो, सबै ज्ञान भएको विज्ञ प्राज्ञ हुनु पऱ्यो। त्यस कारण त्यो सबै कुरो चाहिँ हामी सबै भएर नै गर्न सकिन्छ अनि सफल गर्न सक्छौँ।
मुख्य अतिथिको रूपमा आफ्नो उपस्थिति दिनुभएर कार्यक्रमलाई सुशोभित तथा सफल तुल्याइदिनुहुँदै आफ्नो मुखारविन्दबाट आफ्नो जीवन यात्रा तथा साहित्यिक यात्राको अनुभव र अनुभूतिसँग आफ्नो सम्बोधन राखिदिनु भएकोमा पद्मश्री डाक्टर केदर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद टक्राउँदछु।